त्यहाँबाट थाहा, हेर्दा थाहा हुन्छ क्या होइन। यो बुद्धि त अभियसली राम्रो हुनैपर्छ, कन्टेन्ट त राम्रो चाहिन्छ नि। यसमा चाहिँ अब कभर पनि राम्रो छ र भित्रको के पेपर के भन्छ पानाहरू पनि राम्रो छ कि यसमा चाहिँ। सो हामी चाहिँ त्योमा एकदम ढुक्क छौँ।
र अर्को चाहिँ अब यो तपाईँको पोस्टरमा चाहिँ जिन्स र यो सेतो टी सर्टभित्रको यसको पछाडिको स्टोरी चाहिँ के हो?
हजुर,
तिनजनाले एउटै लाउनु भएको छ, त्यसपछि पछाडि पनि के स्टोरी छ?
अनि यस्तो यो कम्बिनेसन हो, हामी चाहिँ दोस्ती यारीको कम्बिनेसन छ। वीर, विक्रम र बादलको फ्रेन्डसिपको एउटा स्टोरी छ नि त, त्यही भएर एउटै लुगा लगाइरहेको छ होइन, कोही हिँडिरहेको छ, त्यो हो सिम्बल चाहिँ त्यो हो है।
ट्रायङ्गुलर लभ स्टोरी नै हो।
ट्रायङ्गल त अब सायद हुनसक्छ, त्यो गीतबाट थाहा हुन्छ, एक दुईवटा तिन गीत छ।
हामी सधैँ त्रिकोणात्मक लभ स्टोरी भनेर भन्छ होइन, दुईवटा हेऱ्यो भने एउटा
त्यो चाहिँ यो ट्रायङ्गल लभ स्टोरी भन्दा पनि एउटा जस्ट फ्रेन्डसिपको स्टोरी हो त्यसमा अब।
ए चार कोणात्मक लभ स्टोरी चाहिँ भन्न मिल्छ।
थिम चाहिँ वीर विक्रम वानकै जस्तै नै छ, त्यसो भए
त्यस्तै
थिम नै त्यही हो।
तर स्टोरी अब कन्टेन्ट अब कलाकार नयाँ भएपछि त अभियसली चेन्ज त चेन्ज छ, एकदमै चेन्ज छ।
स्पेसली यो गीत।
हजुरहरू सबैलाई नमस्ते होइन। हाम्रो यो वीर विक्रम 2 चाहिँ एकदमै राम्रो मुभी छ होइन। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। पहिला वीर विक्रम 1 चाहिँ मेरो गाउँमा चाहिँ एकदमै मेरो साथीहरूले पनि हेर्थ्यो होइन पुरा। हाम्रो क्षितिज दाईको एक्टिङ हेरेर अनि हाम्रो नाजिर दाईको एक्टिङ हेरेर चाहिँ हामी पनि मरिन्जेल हाँस्थ्यौँ होइन। यो टाइम चाहिँ हाम्रो पल दाई हुनुहुन्छ अनि हाम्रो नाजिर दाई, बुद्धि दाई हुनुहुन्छ। अनि सबैभन्दा पहिला त म हाम्रो मिलन साइप्स दाईलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन। यो वीर विक्रम 2 हेरेर चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिनु होला होइन। कस्तो भयो फिल्म होइन, अब मन पऱ्यो भने प्लिज तपाईँहरूको माया र साझा बद्दल पाउँछु भन्ने मात्रै पनि मैले आशा राखेको छु होइन। प्लिज धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, thank you. हुन्छ, म चाहिँ वीर विक्रम 1को तिम्रो मिठो बोलीसँग गाइदिन्छु। तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग, हारे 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 म त हारे हो, हारे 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 म त हारे। Thank you.
मैले अघि त्यहाँ भुलेको छु, हाम्रो प्रोडक्सन म्यानेजर पनि अनि कलाकार पनि चलचित्र वीर विक्रम वानमा चाहिँ के अरे।
नमस्ते सबैलाई, thank you so much for coming है। मेरो तपाईँहरूसँग भेट चाहिँ ठ्याक्कै एक वर्ष भयो, 17 गते बेला गएको थिएँ होइन। त्यसपछि अब हलमा चाहिँ 14 महिनापछि लाग्दैछ र हाम्रो भेट चाहिँ अझ 16 महिनापछि भएको छ। खुसी लाग्यो फेरि तपाईँहरूलाई देख्न पाएँ, भेट्न पाएँ। वीर विक्रम 2 फिल्म चाहिँ एउटा नछुटाउनु पर्ने कुरा के हो भने दर्शकलाई हामीले भन्नुपर्छ क्या, के कुरामा उहाँहरू डाउट गर्नुहुन्छ कि यो फ्यामिली फिल्म हो कि होइन, पारिवारिक चलचित्र हो कि होइन, त्यो डाउट छ क्या। तर एकदमै बिल्कुलै पारिवारिक चलचित्र हो यो। आफ्नो घरको दिदी बहिनी दाइ भाउजू आमा हजुरआमा बुवाहरू सबैलाई लिएर मजाले बसेर हेर्न मिल्ने फिल्म हो। सो एकदमै ढुक्कैका साथ हेर्नु होला र दोस्ती यारीको फिल्म हो र हुन्छ नि रोमान्स लभ त छँदैछ र फ्रेन्डसिपको एउटा स्टोरी छ यसमा, सायद तपाईँहरूलाई एकदमै मनपर्छ। ट्रेलरलाई पनि मन पराइदिनु भएको छ होइन, 1 मिलियन भ्युज भइसक्यो र रेस्पोन्स एकदम राम्रो पाएको छौँ। अघि मान्छेले भने जस्तै छ छ छ हाम्रो दोस्ती छ, यो चिजलाई एकदमै मन पराइदिनु भएको छ र त्यो त हामीले एकदमै थोरै सानो पार्ट मात्र देखाएको छौँ हामीले ट्रेलरमा। एकदमै त्योभन्दा पनि एकदमै मन छुने डायलगहरूदेखि लिएर सिक्वेन्सेसहरू एकदमै राम्रो छ फिल्ममा। त्यही अब नेपाली चलचित्रलाई माया गरौँ भन्नुभन्दा पनि राम्रो नेपाली चलचित्रलाई माया गरौँ होइन। चलचित्र त के अरे फिल्महरू त धेरै बनिरहेको छ नेपाली फिल्महरू र सबै नै हेर्नुपर्छ भन्दा पनि राम्रोलाई चाहिँ नछुटाउनु भन्ने मात्रै हो होइन। कहिलेकाहीँ बिर्सिन्छ क्या, कोही फिल्म कुनै फिल्म चाहिँ हेरिन्छ ए यस्तै बन्छ नेपाली फिल्म भन्नुहुन्छ। सो राम्रो फिल्म चाहिँ थाहा हुन्छ, गीत सङ्गीतदेखि लिएर त्यसको प्रमोसन, त्यसको ब्यानर, त्यसको एक्टर्सदेखि लिएर त्यसको ट्रेलरदेखि लिएर सबै कुराबाट थाहा हुन्छ। सो सायद तपाईँहरूलाई मन परेको छ भने, राम्रो लागेको छ भने चाहिँ गएर हेरिदिनुहोस् होइन। सबै नहेर्नुहोस् नेपाली फिल्म, तर राम्रो चाहिँ हेर्नुहोस् भन्न चाहन्छु। त्यसपछि अब अनुभव एकदमै रमाइलो भयो। एकदमै जाडो महिनामा काम गरियो र वर्षामा जस्तो वर्षा, नाजिर र बुद्धि दाईसँग र मिलन दाईसँग मेरो फर्स्ट टाइम हो अनि एकदमै रमाइलो भयो। मेन कुरा चाहिँ मलाई के थियो भने चाहिँ मलाई।
नाजिरहरू जस्तै, बुद्धि दाई जस्तै होइन, बुद्धै भन्दा थिएँ नाजिर बुद्धैहरूसँग उहाँहरूसँग चाहिँ काम गरेर काम गर्न पाए हुन्थ्यो, किनभने धेरै कुरा सिक्नु छ मलाई होइन, एक्टिङमा निखारता ल्याउनु छ मलाई थियो मलाई, तर त्यो चाहिँ मलाई एकदमै यसमा पाएँ कि यसको लागि चाहिँ मुरी मुरी धन्यवाद मिलन दाई हाम्रो डिरेक्टरलाई, किनभने मैले हाम्रो एक्टिङ क्लास ल्याएको छैनौँ, सिकेको छैनौँ, जति लर्न गरिरहेको छौँ यसरी नै एउटा फिल्म गऱ्यो, अर्को फिल्म गऱ्यो, सिक्दैछौँ। अब म्युजिक भिडियोबाट हाम्रो स्कुलिङ त्यहाँबाट भयो। सो यो भने धेरै ठुलो चान्स हो मेरो लागि, नाजिरसँग काम गर्न पाउनु, विपिनसँग काम गर्न पाउनु र वर्षासँग काम गर्न पाउनु भनेको धेरै नै सिकेँ मैले फिल्मको दौरानमा। सो यसको लागि नाजिर, बुद्ध दाई सबैलाई thank you. अनि हाम्रो मनिष भाइ हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हाम्रो बाल कलाकार र सिङ्गर पनि हुनुहुन्छ उहाँ, एक टाका भाइरल बोय पनि हुनुहुन्थ्यो उहाँ र अहिले पनि भाइरल हुनुहुन्छ। सो उहाँले अलिकति सानो गीत गाउनुहुन्छ एकछिनमा है। त्यही हो, अब हेरिदिनु होला, एकदमै विशुद्ध पारिवारिक फिल्म हो। गएर त्यही आफ्नो बहिनी दिदी घरहरूलाई लिएर जानु, वर्षालाई लिएर जानुहोस्, आमा बुवालाई लिएर जानुहोस्, त्यही हो।